Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले बजेट ल्याउनका लागि तीन दलको कार्यदल, प्रधानमन्त्री निर्वाचन स्थगित, नेपालको भ्रमणमा रहनुभएका साउदी राजकुमारद्वारा पर्यटन र हवाई क्षेत्रमा लगानी गर्न इच्छा व्यक्त शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बजेटका लागि तीन दलको कार्यदल समाचारमा नागरिक लेख्छ, प्रमुख तीन दलले मङ्सिर 3 गते बजेट प्रस्तुत गर्ने सहमति गर्दै तयारीका लागि पूर्व अर्थमन्त्रीहरू रहेको 3 सदस्यीय कार्यदल बनाएका छन्। गोकर्ण फरेट रिसोर्टमा सोमबार बसेको प्रमुख तीन दलका शीर्ष नेतासहितको तेस्रो चरणको बैठकले बजेटबारे परामर्श गर्न कार्यदल बनाएको हो। कार्यदलमा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर रामशरण महत र एमाले स्थायी समिति सदस्य भरतमोहन अधिकारी रहेका छन्। सोही पत्रिकाले काङ्ग्रेसद्वारा सभामुखलाई पत्राचार, राजकुमारलाई फकाउन सर्वोच्च पदक, माओवादीका मझौला नेता जिल्ला दौडाहामा 44 वर्षदेखि क्यासिनो अनुगमन भएन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्री निर्वाचन सहमतिमा स्थगित, बजेट ल्याउन 3 सदस्यीय कार्यदल गठन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधानमन्त्री निर्वाचनलाई सार्थक टुङ्गोमा पुर्याउन आआफ्ना विकल्प अघि सारिरहेका प्रमुख तीन दल सोमबारका लागि निर्धारित चुनाव स्थगित गर्न सहमत भएका छन्। तीन दलबीच सहमति भए अनुसार प्रधानमन्त्री निर्वाचन मङ्सिर 3 गतेलाई सारिएको छ। सोह्रौं पटकसम्म भएको निर्वाचनबाट प्रधानमन्त्रीको टुङ्गो नलाग्न सकेको अवस्थामा सर्वोच्च अदालतले निर्वाचनलाई परिणाममुखी बनाउन सभामुख सुभाषचन्द्र नेम्वाङको ध्यानाकर्षण गरेपछि प्रमुख दल नयाँ विकल्पबारे छलफलमा जुटेका छन्। सोही पत्रिकाले सभामुख नेम्वाङ अलमलमा तटस्थ नबस्न साना दलको आग्रह, असुरक्षाले बन्द भयो सप्तकोशीमा सञ्चालित जेटपोर्ट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पर्यटन र हवाई क्षेत्रमा लगानी गर्न इच्छुक समाचारमा पत्र लेख्छ, नेपालको 3 दिने निजी भ्रमणमा रहनुभएका साउदी अरेबियाका राजकुमार अल वलिद बिन तलालले नेपालमा पर्यटन र हवाई उड्डयनको क्षेत्रमा लगानी गर्न इच्छुक रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजता कोइराला लगायतका मन्त्रीहरूसँगको भेटपछि सोमबार पत्रकारसँग कुरा गर्दै राजकुमार तलालले सो कुरा बताउनु भएको हो। त्यस्तै साउदी अरबको कन्सुलेट जनरलको अफिस नेपालमा खोल्ने विषयमा पनि तत्कालै प्रक्रिया निकै अगाडि बढेको भेटका क्रममा राजकुमार तलालले नेपाली पक्षलाई जानकारी दिनुभएको भेटमा सहभागी उपप्रधान तथा परराष्ट्र मन्त्री सुजता कोइरालाले जानकारी दिनुभयो। मान पदवी प्रदान अर्को समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवसँग साउदी अरेबियाका राजकुमार अल वलिद बिन तलाल अब्दुलाजिज अल साउदले सोमबार राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्नुभयो। भेटका अवसरमा दुई मुलुक बीचको आपसी हित र द्विपक्षीय सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा छलफल भएको थियो। यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादवले सोमबारै राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा साउदी अरेबियाका राजकुमार अल वलिद बिन तलाल अब्दुलाजिज अल साउदलाई महाउज्ज्वल राष्ट्रदीप मान पदवी प्रदान गर्नुभयो। बढ्ता लडाकु दाहालतिर समाचारमा कान्तिपुर लेख्छ, माओवादीका तीन शीर्ष नेताबीच राजनीतिक कार्यदिशाबारे विवाद चलिरहेका बेला अत्यधिक लडाकुहरू भने अध्यक्ष पुष्पकमल दाहालका पक्षमा देखिएका छन्। उनीहरू अध्यक्षले लिएको नीति सही भएको र 10 वर्षे जनयुद्ध नेतृत्व गरेको भन्दै दाहालको पक्षमा उभिएका हुन्। सोही पत्रिकाले पूर्व घोषणा विपरीत प्रधानमन्त्री रुस जाने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोडसेडिङ दैनिक 5 घण्टा समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरणले बुधबारदेखि सातामा 29 घण्टा लोडसेडिङ गर्ने भएको छ। मध्य मर्स्याङ्दी जलविद्युत गृह मर्मतका लागि बन्द भएकाले लोडसेडिङ बढ्न लागेको हो। यो आयोजनाबाट 70 देखि 75 मेगावाटसम्म विद्युत उत्पादन हुँदै आएको छ। दैनिक 2 घण्टा लोडसेडिङ हुँदै आएकोमा अब सातामा 6 दिन दैनिक 5 घण्टा लोडसेडिङ हुने प्राधिकरण प्रणाली सञ्चालन विभागका निर्देशक चिरञ्जीवी शर्माले जानकारी दिएका छन्। एक दिन भने लोडसेडिङ नहुने भएको छ। डीएसपीको धम्कीले सीडीओ आतंकित समाचारमा नयाँ पत्रिका लेख्छ, भोजपुरका डीएसपी गोविन्द कुमार शाहले जिल्लाका सीडीओ बाबुराम खतिवड़ालाई ज्यान मार्ने धम्की दिएका छन्। धम्कीले आतंकित सीडीओको उजुरी अनुसार डीएसपी विराटनगर सरुवा भएका छन्। जिल्लाका प्रहरी प्रमुख शाह अवैध धन्दा गर्ने केटीहरूसँग हिँडेको र मदिरा सेवन गरी हल्ला गरेको विषयमा सीडीओले आपत्ति व्यक्त गरेपछि उनीहरूबीच विवाद भएको थियो। विवाद बढ्दै गएपछि डीएसपीले सीडीओको ज्यान मार्ने धम्की दिएका हुन्।
पूर्व राजा भारतमा दिल्लीमा महत्त्वपूर्ण भेटघाटको तयारी समाचारमा नेपाल समाचार पत्र लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राजस्थान जोधपुरका राजा गजसिंहकी छोरीको विवाहको निम्तो मान्न हिजो सोमबार भारत जानुभएको छ। जेट एयरको विमानबाट बिहान 11 बजे आफ्ना निजी सचिव सागर तिमिल्सिना र एक अङ्गरक्षकका साथ मुम्बई पुग्नुभएका उहाँ ताज होटलमा बस्ने बताइएको छ। सोही पत्रिकाले कार्यव्यवस्था समिति बैठक अदालतले कार्यक्षेत्र नागेको गम्भीर आरोप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.